एउटा नेपाल एयरलाइन्सको चाहिँ वाइड बडी या न्यारो बडी यहाँ बेस गराइदिने, यहाँ राखिदिने भनेर, एउटा पोखरा राखिदिने, एउटा यहाँ राखिदिने भनेर त्यसैले चलायमान गराइहाल्छ होइन, त्यो सबै हुन्थ्यो। त्यसैले के गर्न सकिन्छ भन्ने त्यो पनि हामी निष्कर्षमा पुग्छौँ।
भैरहवाबाट अहिले जजिरा एयरवेज, थाई एयर एसिया र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान गरिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि तीनवटै एयरलाइन्सको उडान तालिका यही मार्च महिनासम्म मात्र छ। अप्रिलको लागि उनीहरूले अझै टिकट खुलाइसकेका छैनन्। रूपन्देहीका पर्यटन व्यवसायीहरूले भैरहवामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग उडानको निरन्तरताका सम्बन्धमा छलफल गरेका थिए। छलफलका क्रममा मन्त्री पाण्डेले भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको निरन्तरताका लागि आफूले पहल गरिरहेको बताउनु भएको छ।
कि प्रधानमन्त्री स्वयंले मन्त्रीहरू नै बोलाउनुपर्छ कि, श्रम मन्त्री, परराष्ट्र मन्त्री होइन, गृहमन्त्री बोलाउनुपर्छ कि होइन, स्वास्थ्य मन्त्री। यो विकल्प चाहिँ अब गएर मैले प्रधानमन्त्रीलाई या त तपाईँ भन्नुहोस् मातहतका निकायलाई म बोलाउँछु, या त चाहिँ तपाईँले बोलाइदिनुहोस् भनेर कार्यान्वयन भएन भनेपछि त्यो कार्ययोजना ल्याएको नि के मतलब हो, राजपत्रमा प्रकाशित गरे नि के मतलब हो? र हामीले क्यानले गर्नुपर्ने कुरा चाहिँ अब त्यो राजपत्र निक्लेका दिनबाट हो भने पनि त्यही दिनबाट कार्यान्वयन गर्ने गरी नै त्यसले गर्नुपर्ने हो, गर्नु पऱ्यो। अब यसै कोही चहल पहल र दबाबले नै हो। अब यो पोखरामा केही न केही गरिदेऊ, केही न केही गरिदेऊ भन्दाखेरि बल्ल अलिकति केही त्यो पोखरा चलेर यहाँलाई प्लस हुन्छ, यहाँ चलेर पोखरालाई नै प्लस हुन्छ कि त्यो चाहिँ पर्यटन चाहिँ यस्तो रिलेटेड क्षेत्र रहेछ कि, मतलब रिलेटेड रहेछ कि यहाँ आउने मान्छेको सङ्ख्या बढ्यो भने त्यहाँ जाने मान्छेको सङ्ख्या बढ्छ, त्यहाँ जाने मान्छेको सङ्ख्या बढ्यो भने यहाँ पनि बढ्छ, एकदमै रिलेटेड रहेछ। र अब मुख्य चाहिँ अब हिजो पनि हामी अर्थ मन्त्रालयमा बस्यौँ, यो नेपाल एयरलाइन्सलाई चाहिँ कसरी प्रभावकारी बनाउने भन्ने सबभन्दा ठुलो चुनौती त्यही नै छ कि। अब यसपटक चाहिँ म आइटिभीमा गएर फर्किँदाखेरि त्यहाँ सबैतिर भेटघाट भयो नि त। पहिले जर्मन पनि चल्दो रहेछ, बर्लिन पनि चल्दो रहेछ नेपाल एयरलाइन्स होइन। त्यहाँ गयो भने पहिल्यै चल्थ्यो नेपाल एयरलाइन्स, कम्तीमा यहाँ चल्नु पऱ्यो भन्छन् कि त्यहाँ नेपालीले मात्रै भन्दैनन्, त्यहाँ नेपाल थाहा पाएकाले, नेपाल एयरलाइन्स थाहा पाएकाले भन्छन् होइन। फ्रान्स पनि पहिले चल्दो रहेछ, फ्रान्सको चाहिँमा पनि नेपाल एयरलाइन्सको जानु चलेको रहेछ। त्यहाँबाट नजिक फेरि चाहिँ यो पर्यटकीय क्षेत्रहरू रहेछ कि सामोनी लगायत हो। अझै त्यहाँ गएँ म, हाम्रो यहाँ नाथमका स्टुडेन्टहरू अहिले इन्टर्नसिपमा जान्छन् कि फ्रान्सको, त्यो चाहिँ जेनेभासँग नजिक हुँदो रहेछ कि, जेनेभा र जुरिचसँग नजिक हुँदो रहेछ। जेनेभा जुरिच भनेको चाहिँ अब संयुक्त राष्ट्रसङ्घकै हेड अफिस भएको ठाउँ भयो, त्यहाँ पनि आवश्यक छ। अस्ट्रेलियामा माग गरेको कति समय भइसक्यो, कोरियामा चाहिँ नेपालीले भनेका भनेकै छन् होइन। अस्ति कम्बोडिया गएँ, अब कम्बोडियामा चाहिँ डाइरेक्ट फ्लाइट हुने हो भने त्यो 90% भन्दा बढी चाहिँ बुद्धिस्ट छन् उनीहरू। अब त्यो कम्बोडियाको पर्यटन मन्त्री र अर्को रिलिजियस मन्त्री दुइटै समेर भेट भयो, उनीहरू पनि यहाँ डाइरेक्ट फ्लाइट अङ्कुरबाट र यहाँ अब त्यो अङ्कुरबाट भन्नेको मात्रै 10% योगदान रहेछ जिडिपी। अङ्कुरवाटमा जाने मान्छेबाट उठेको पैसाको जिडिपीमा 10% योगदान रहेछ कि। त्यो लिङ्क उनीहरू चाहिरहेका छन् कि थाइल्यान्डबाट चाहिरहेछन्। थाइल्यान्डका बुद्धिस्टहरू आज पनि यहाँ थुप्रो आउनुभएको छ, बर्मादेखि थाइल्यान्डका थुप्रो मान्छे यहाँ आउनुभएको छ, या चाइनिजहरू त आउनुभएकै छ होइन, उहाँहरू पनि चाहिरहनु भएको छ। त्यो सबैका लागि चाहिँ हाम्रो नेपाल एयरलाइन्स 8-10वटा वाइड बडी, 8-10वटा न्यारो बडी, 8-10वटा चाहिँ के अरे ट्विनिटर भइदिएको भए त्यो सम्पूर्ण कुरालाई चलायो भने त्यसैले गराइदिइहाल्थ्यो कि। त्यो गर्न के गर्न सकिन्छ भनेर हिजो पनि अर्थमन्त्री, अर्थ मन्त्रालयका सचिवहरू, हामी, हाम्रो सचिव, प्रधानमन्त्रीको सल्लाहकार अब डाक्टर युवराज खतिवडा लगायत हामीहरू बसेका छौँ र 7 दिनभित्र के चाहिँ गर्ने हो त, यही व्यवस्थापन जे छ जस्तो अवस्था छ त्यसैबाट अगाडि बढ्ने कि अथवा चाहिँ अर्को कुनै विकल्प, कम्पनीवाला कुराको पनि मोडल आएको छ, यो म्यानेजमेन्ट कुरामा दिनेवाला विषय पनि कुरामा आएको छ होइन, छलफलमा आएको छ, के उपयुक्त हुन्छ तपाईँहरू होमवर्क गर्नु न त, पुराना रिपोर्टहरू पनि हेर्नु, अहिले पनि संसदको समितिले अध्ययन गरिरहेको छ कि त्यसमा पनि सरोकार राख्नु गर्नु भनेर भनेका छौँ। अब त्यो एउटा प्रभावकारी हुन साथै त्यो नेपाल एयरलाइन्स चाहिँ एउटा नेपाल एयरलाइन्सको चाहिँ वाइड बडी या न्यारो बडी यहाँ बेस गराइदिने, यहाँ राखिदिने भनेर, एउटा पोखरा राखिदिने, एउटा यहाँ राखिदिने भनेर त्यसैले चलायमान गराइहाल्छ होइन, त्यो सबै हुन्थ्यो। त्यसैले के गर्न सकिन्छ भन्ने त्यो पनि हामी निष्कर्षमा पुग्छौँ। तर के चाहिँ हो भने अब अहिले तत्काल त अब ठुलो मर्कामा व्यवसायहरू छन्, यत्रो लगानी भएको खरबौँ लगानी भइसक्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर।
तर केही भएको छैन भन्ने चाहिँ होइन, जस तरङ्ग आइरहेछ। पोखराले हेर्दा चाहिँ अब भैरवा सुचारू हुन थाल्यो, भैरवामा चाहिँ अब राम्रो सुचारू भएको छ। अब यही फेब्रुअरीकै अस्ति 6000 7000 मान्छे आउने जाने गरेको कुराले त्यो चाहिँ एउटा आशा सञ्चार पनि भएको छ कि त्यसले चाहिँ कुनै पनि एयरपोर्टको यस्तै त होला। अब इतिहास हेर्दाखेरि कुनै पनि एयरपोर्ट बन्न साथै एकदमै तुरुन्तै गुल्जार त हुँदैन होइन, यसले यो सबै चरण यो सबै स्टेपहरू पार गर्दै जानुपर्ने नै होला। त्यो हिसाबले चाहिँ गरौँ। र अब यो कार्यान्वयनका विषयमा कार्ययोजना बनेपछि कार्यान्वयन हुन्छ भन्ने ठानेको, अब कार्ययोजना कार्यान्वयनको फेरि अर्को कार्ययोजना बनाउनु पर्ने स्थिति आएको छ होइन। त्यो कुरा चाहिँ म प्रधानमन्त्रीलाई भेट्नुपर्ने छ, अरू थुप्रै इस्युहरू छन्। आज पनि अर्थमन्त्री कहाँ फेरि हाम्रो मन्त्रालयको आजको छलफल चाहिँ मन्त्रालयको छलफल छ, त्यसमा पनि यो विषय म उठाउँछु नै।